आर्मीको मान्छे त आर्मीकै मान्छे हुन्छ, खै यस्तो छ हौ, बुढीलाई पर्खिनु सर्किनु छैन। अब गाइस म खानु आँटेको हो, घुगुनी छ अनि छेर्कम, आलुको दाल, प्याज, हरियो खोर्सानी काटेको छु। तर घुगुनी चाहिँ मलाई आसिङले ल्याइदिएको, आलुको झोल चाहिँ पर मेरो फुपूले ल्याइदिएको। मैले तपाईँ खाँदैन आलुको दाल? दामी हुन्छ आलुको दाल चाहिँ, अब फेभरेट दाल। घुगुनी खाँदैनौ? हिजोको अचार रहेछ अलिकति खुलाएर उयो खान्छु। मेरो हरियो खोर्सानी खोइ। ल ल खाएँ ल।
अनि तिम्रो आइटमहरू त देखेन त अन्त।
हुन्छ, अघि त खाइसकेँ मैले।
यिनीहरू चाहिँ
देखाएँ
होइन हौ, अहिले खाँदै गरेको।
भइहाल्छ। दामी भएछ है, दामी भएछ चिकन। तपाईँहरूले त खाइ पनि सक्नुभयो होला, सक्नुभएछ है कतिलाई। हामी त भर्खर खाँदैछु। भात खाँदाखेरि बोल्दै खानु मन चाहिँ लाग्दैन कि, तर अब हालिदिनु। आयो बत्ती, बत्ती आयो त। असेङ असेङ
सुनि
ए होइन न, खाऊ खाऊ, म खान्न भयो भयो।
होइन, अलिकति मात्रै हाल्छु।
खुनी खान्छौ? दामी बनाएछ कान्छी यहाँनिर। जारा मासु खाँदैन भनेर चाहिँ उनीहरूले पनि ल्याइदिएको। खानु न,
Bye bye.
मासु खाँदैन भनेर चाहिँ क्या ल्याइदिएको उनीहरूले पनि।
सुन अझै जस्तोको त्यस्तै छ।
बिचरा घट्यो तर अलिक घट्नु त।
ओइ डन्डाले त डन्डा देखिस्।
टोइलेट गएको होला कि, होस् होस् उयो गर्छ होला, सुसु गर्नु गएको होला। ए पानी खानु
खुला छ र अन्त।
होइन सकिनँ। नानु यता पानी खानु खोल्छौ न एकछिन। मेरो बिरालोहरू चाहिँ डिसिप्लिन राम्रो छ। पानी खानु चाहिँ टोइलेटमा जान्छ। अर्को दैलोमा फ्लिपकार्टमा पाउँदछ कि, एकपट्टि खाना हाल्ने एकपट्टि पानी हाल्ने सुस्तोलाई।
खाना र पानी सँगै दिनु हुँदैन त। खाना र पानी सँगै दिनु हुँदैन,
किन
सबै पोखाउँछ। खोर्सानी त पिरो रहेछ त अन्त।
के
खोर्सानी
पिरो छ त तिमी खाँदैछौ?
त्यो भातलाई त भात छैन त।
खाएर हुन्छ होला म्यागी पनि। निको भाइ
किन बोलाएको?
भाइ
होस् छोडिदेऊ।
आयो बस्नु पनि बसोस् त्यहाँ गयो।
यसलाई मतलब छैन त्यो अर्को जस्तो। ओइ लगाइदिन्छु मासुमा। मेसमा हो भने दुई छापको मासु खायो।
उयो के अरे बाहिर हो भने बाहिरको खाना भन्दा घरको खाना राम्रो।
अनि कसले चाहिँ बाहिरको खाना राम्रो भनेको? किसिम मिसाएर बनाएको हुन्छ, किसिम मिठो बनाउनुको लागि किसिम हाल्छ। खै भाइ मासु खान्छ? यस्तो हुन्छ।
खानुभन्दा अगाडि चाहिँ हात धुनु चाहिँ बसेको हो, तपाईँ नघिनाउनु होला।
जस्तो बसिरहेको।
कसले इमर्जेन्सीमा उयो पाउँछ नि के अरे?
यो मैले अस्ति तोरी र अन्डा हालेको थिएँ हो, त्यसले गर्दा चाहिँ त्यतिकै
कसले? ए घुनी राखिदिनु ल, भरे खान्छु। पल्सालाई मैले नि मुला ल्याइदिए ल भनेको छु कि दाची बनाउनु ल भरे। म भरे दाची बनाएको रेसिपी पनि देखाउँछु तपाईँहरूलाई। आफ्नै हात त हो
के
होइन, मान्छेले घिनाउँछ होला के हात चाटेको देखेर, तर अब हात धोएर खाएको
आरामसँग उसहरू गर्दै पो बोल्दै पो खानुपर्छ।
खान्छु। अन्त बुढाहरूले भाँडा मोल्दा,
के बुढाले भाँडा
बुढाहरूले भाँडा मोल्दा नमोल नमोल भन्नु हुँदैन।
हो,
उनीहरूले कमाएर ल्याउँछ, हामीले बनाएर खान्छ, खिलाउँछ पनि। उनीहरूले उहाँ ड्युटी गर्छ, हामीले यहाँ नानीको ड्युटी गर्छ होइन। त्यही भएर चाहिँ नगर नगर भन्नु हुँदैन। काम भन्ने कुरा चाहिँ बराबर बाँडेर गर्नुपर्छ। तर हामीलाई भन्दा चाहिँ उनीहरूलाई अलिक पिरै हुन्छ, टनटनी घाममा ड्युटी गर्नुपर्छ होइन, दुःख त लाग्छ नि। अब के गर्नु, बिहा गर्ने गरिहाल्यो, नानी हुने भइहाल्यो, त्यति त गर्नु पर्यो ल। त्यति भन्दै thank you so much भगवान् हेरिदिनु भएकोमा। मन परे लाइक गर्नु, मन नपरे
डिलिट गरिदिनु भन्नु।
डिलिट गरिदिनु। मेरो बुढाले भनेको मन पऱ्यो भने लाइक गरिदिनु अरे, सब्सक्राइब गरिदिनु, फलो गरिदिनु, सबै गरिदिनु, नजाने मेरो बुढाले भनेको जस्तो डिलिट गरिदिनु है ल। Okay, bye, thank you.